आजभोलि वैदेशिक यात्रा सबैको सपना बनेको छ। कसैको रहर छ त कसैको बाध्यता। तर त्यही सपना पूरा गर्न घरबार गुमाउनेको संख्या पनि उत्तिकै मात्रामा बढेको छ। कतिपय जानेर डुबेका छन् त कतिपय नजानेर। राज्य संयन्त्र बलियो नहुँदा मानिसको बाध्यता र आवश्यकताको फाइदा उठाउँदै उनीहरूको रगत पसिनाको कमाइमा मस्ती गर्नेहरूको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। पीडित घर न घाटको बनिरहेका छन्। यस्तै वैदेशिक यात्राको सपनामा डुबेर घर न घाटका बनेका व्यक्ति हुन् जितेन्द्र बहादुर राणा। बेन्चमार्क एजुकेसन कन्सल्टेन्सीकी सञ्चालक विनिता रिजालले युरोप पठाइदिने भन्दै 18 लाख रुपियाँ लिएर फरार भएपछि उनी यति बेला न्यायको खोजीमा भौतारिरहेका छन्।
म चाहिँ एजेन्ट मार्फत पुरानो बानेश्वर स्थित पार्टी प्यालेस थियो, त्यही पार्टी प्यालेसमाथि चाहिँ बेन्चमार्क एजुकेसन कन्सल्टेन्सी, उहाँहरूले चाहिँ 100% काम गर्नुहुन्छ युरोपको भनेर एजेन्ट दाजुसँग चाहिँ बुझ्न लगाएको थिएँ। अनि मलाई चाहिँ के भन्यो भने अब कति मेन पावरले सक्दैनन्, तर हाम्रो के छ भने दिल्लीमा इन्डियामा च्यानल छ, राम्रो च्यानल छ, एमबिसीसँगै सेटिङ हुन्छ, तर धेरै होइन धेरै अब उसले मेन पावरले चाहिँ हजुरको लगभग लगभग 5-6 महिना भनेर अब धेरै नै समय लाउने। अनि उसले उहाँको एजुकेसन कन्सल्टेन्सीको म्याडमले चाहिँ हामीलाई के भने विदिन 1 मन्थ भने चाहिँ 1 महिनाभित्रमा तपाईँको सबै काम हुन्छ, तर त्यही हो त्यसको लागि चाहिँ हामी दिल्ली भिएफएसको लागि जानुपर्छ अनि काम चाहिँ 100% हुन्छ भनेर जस आश्वासन दिनुभयो, कन्भिन्स गर्नुभयो। त्यस पछाडि हामी लाग्यौँ। कन्सल्टेन्सीमा दुईजना हुनुहुन्थ्यो, मेन म्याडम चाहिँ महालक्ष्मी खरेल हुनुहुन्थ्यो अनि अर्को म्याडम चाहिँ विनिता रिजाल। म चाहिँ भन्नुपर्दा म खास त्यही वैदेशिक रोजगारकै लागि मेन पावरहरू बुझ्न गइरहेको हुन्थेँ। अनि एकजना दाजु जस त्यति राम्रोसँग चाहिँ चिनेको थिएन, उहाँलाई चाहिँ देखिरहेको हुन्थेँ मेन पावरमा। अनि उहाँ पनि एजेन्टै हुनुहुँदो रहेछ सायद मेबी है। अनि उहाँले के भने मैले के अरे दुईजना आफ्नै छोरा हाल्दैछु त्यही युरोपकै लागि, अनि अब बुझ्ने हो भने चाहिँ हिँड्नुहोस् होइन, बुझौँ अब कस्तो लाग्छ, अब चित्त बुझ्यो भने गर्दा हुन्छ भन्नुभयो। अनि त्यो उहाँ एजेन्ट दाजुको मार्फत नै त्यो कन्सल्टेन्सीमा पुगेँ म। यो लगभग अप्रिल 24, 2024तिरको कुरा हो म्याम। त्यहाँ जाँदाखेरि म्यामले त्यही हो सबै डिटेलमै बुझाउनु भएको थियो। यो अङ्गुर फ्याक्ट्रीको लागि सुरुमा चाहिँ 5-6 महिना अङ्गुर टिप्ने, त्यस पछाडि चाहिँ फेरि फ्याक्ट्री छ वाइन फ्याक्ट्री अङ्गुरकै, अनि पछि फेरि फ्याक्ट्रीमा लेबलिङदेखि लिएर प्याकेजिङ सबै कुरा हुन्छ, अनि सजिलो छ काम भनेर त्यसरी कन्भिन्स गर्नुभयो। अनि सुरुमा प्रोसेस गर्दाखेरि लाग्ने भनेको केही चाहिँदैन थियो, त्यही फोटो, त्यस पछाडि हजुरको पासपोर्ट अनि नागरिकता, त्यति भन्नुभयो। एजुकेसन सर्टिफिकेट पनि त्यति माग्नु भएन। अनि लागत चाहिँ उहाँहरूले भन्न त भनिरहनु भएको थियो होइन, सुरुमा चाहिँ धेरै चाहिँदैन, त्यही 1 लाख चाहिँ सुरुमा बुझाउने, त्यस पछाडि फेरि इन्डियामा भिएफएस गर्दाखेरि 40,000 आइसी बुझाउने, त्यही भन्नुभएको थियो। अनि त्यस पछाडि हामी लाग्यौँ। त्यही सुरुमा 1 लाख बुझाइयो, त्यस पछाडि भिएफएस गर्दाखेरि इन्डिया न्यु दिल्लीमा जाँदाखेरि 40,000 आइसी बुझाइयो। अनि 1 महिनाको अन्तरालमा हाम्रो जस भिजा लागेर आयो, जस देखायो अनलाइनमा देखायो, अब के थियो थाहा भएन होइन, देखायो। अनि त्यो देखाइसके पछाडि ल अब त्यो पासपोर्ट निकाल्नु पर्ने हुन्छ, अनि अलिअलि भए नि पैसा हाल्नु। अब जस्तो मैले चाहिँ 8 लाख हालेँ सुरुमा, त्यस पछाडि अब त्यसपछि 1 महिनाको बिचमा फेरि के भन्नुभयो भने अब सेटिङ गर्नुपर्ने हुन्छ, सेटिङ लागिरहेन भन्ने फेरि 5 लाख हालेँ। अनि त्यसो गर्दा गर्दै लगभग लगभग मैले चाहिँ टोटल 18 लाख बुझाएको छु। होइन, सुरुमा चाहिँ हामीलाई कसैलाई अरूलाई चाहिँ थाहा भएन, मलाई चाहिँ त्यही 15-16को आसपास हुन्छ भयो, अनि त्यो 15सम्म चाहिँ हुन्छ भन्नुभएको थियो मलाई चाहिँ। त्यो चाहिँ अब भिजा लागेको 1 महिना भइसक्यो, अब हाम्रो के अरे टिकट पनि भएन, त्यस पछाडि कुरा अगाडि बढेन, अब हुन्छ सेटिङ हुँदैछ बल्ल तपाईँहरूको फ्लाइट हुन्छ होइन, टिकटिङ पनि हुन्छ त्यही अनुसार भन्नुभएको थियो, तर भएन। त्यो नहुँदाखेरि हामीलाई शङ्का लाग्यो, हामी गयौँ, बुझ्दाखेरि होइन आत्तिनु पर्दैन, अब धेरै कहाँ भएको छ र 2-3 महिना त भएको छ भन्नु, त्यही कुरा अब लम्बिँदै जाँदाखेरि हामीलाई आफै शङ्का लाग्यो। त्यस पछाडि हामी एज अ ग्रुपै भएर त्यो भिजा नक्कली डुप्लिकेट हो कि भनेर अनि चेक गर्नु पनि गयौँ। जाँदाखेरि भिएफएसमा जस त्यो भिजा चाहिँ डुप्लिकेटै हो रहेछ भन्ने कुरा चाहिँ थाहा पाइयो। त्यस पछाडि हामी फर्केर कन्सल्टेन्सी आयौँ। कन्सल्टेन्सीमा त्यो नक्कली भिजा लागेको बारे कुरा गऱ्यौँ होइन, पैसाको पनि कुरा गर्दाखेरि उहाँहरूले हामीलाई त्यही हो अझै लम्ब्याउनु भयो, केही समय दिनु भन्नुभयो। अनि त्यही हो म्याम, त्यस पछाडि अब त्यही हो कुरा चाहिँ लम्बिँदै लम्बिँदै गयो।
तपाईँ तत्काल प्रहरीलाई खबर गर्नु
तत्काल हामी प्रहरीमा नगइकन अब म्याडमले भनेअनुसार उहाँकै घरमा बसेर कुरा छलफल भयो, दिने पैसा दिने कुरो पनि भयो। तर मेन के भने उहाँहरूले समय लिनुभयो, तर त्यो समय अन्तरालमा उहाँले दिन सक्नु भएन, एक पैसा पनि दिन सक्नु भएन। त्यस पछाडि म लगायत अरू साथीहरू हामी वैदेशिक रोजगार विभागमा गयौँ। त्यस पछाडि हामीले प्रक्रिया चाहिँ अगाडि बढायौँ।
म त्यहाँ आउँछु वैदेशिक
मेन हामीले त्यही हाम्रो भिजा लागेर पनि हामीलाई नउडाउनुको रिजन थाहा पाउनु खोज्दाखेरि हामी त्यहाँ जाँदाखेरि अफनले अब म्याडमहरू खासै भेट्नुहुन्थेन। अनि पुरानो ग्रुपहरू पनि एक दुईजनासँग परिचय भयो। त्यो परिचय हुँदाखेरि उहाँहरूलाई पनि सेम हामी जस्तै भएको रहेछ, भिजा लगाइदिने तर समयमा फ्लाइट चाहिँ नगरिदिने या भनौँ न उसमा के अरे एयरपोर्टसम्म पुऱ्याउने तर एयरपोर्टबाट चाहिँ इमिग्रेसनले अगाडि जान नदिने भनेपछि त्यो डुप्लिकेट भिसा है, त्यो सेटिङ नमिलेको त्यस्तो त्यस्तो कुरा जो सुन्नमा आयो।
नक्कली भिजा।
त्यो गर्दाखेरि हामी अझै अगाडि बुझ्दै जाँदाखेरि यस्तै कुराहरू थाहा पाइयो म्याम। हजुर त्यही हो, अब पुरानो ग्रुपहरू पनि कतिपय कन्ट्याक्टमा आए, हामीसँग पनि यति पैसा उठाएको छन्, कति दिनुभयो तपाईँहरूले, हामी आपसमा यसो कुरा बुझ्दै जाँदाखेरि हाम्रो नयाँ ग्रुपको अलिअलि उठेको पैसा चाहिँ पुरानो ग्रुपलाई दिने हल्का फुल्का, अनि अलिअलि शान्त गराउने, उहाँहरूलाई चाहिँ कन्सल्टेन्सीमा नआउने जस्तो कुरा उ गर्ने होइन, के अरे रिक्वेस्ट गर्ने, नआइदिनुहोस् होइन, हामीलाई फेरि हाम्रो काममा चाहिँ अलिकति असर पर्न सक्छ भन्ने त्यसरी गर्नुहुँदो रहेछ। तर कतिपयले चाहिँ नभन्ने, अब आउँदा पनि अब पुरानो ग्रुप पुरानो फेसहरू देख्दा पनि कतिले सहयोग नगर्ने त्यस्तो पनि देख्यौँ। त्यो गर्दाखेरि फस्यो भनौँ न, अहिले यो अवस्थामा पुग्यो। त्यस पछाडि हामी वैदेशिक रोजगारतिर लाग्यौँ म्याम। अनि हामीसँग भएको जे जति प्रुफहरू थियो त्यही प्रुफको अनुसार हामीले चाहिँ मुद्दा मामिला गऱ्यौँ, जाहेरी दियौँ। त्यस पछाडि त्यो लगत्तै फेरि पक्राउ पुर्जी जारी भयो। अब वैदेशिक रोजगारबाट चाहिँ सरहरूले हाम्रो भनौँ न हामी प्रमुख कहाँ पनि भेट्यौँ होइन, उहाँहरूले के भन्नुहुन्छ नि तपाईँहरूलाई हामीले गर्नुपर्ने कार्यहरू सबै गरिसकेका छौँ होइन, पक्राउ पुर्जी पनि जारी भइसकेको छ। तर त्यही हो, अब हामी आफै लाग्नुभन्दा नि यहाँ दिनमा हजारौँ आउँछन् मान्छेहरू, उहाँहरूले आफै लागेर मान्छेहरू लिएर आउँछन्, हामी त्यही अनुरूप उहाँहरूलाई सहयोग गर्ने गरेका छौँ। तपाईँहरू पनि अब लाग्नुहोस्, आफै लाग्नुहोस् होइन, मान्छे समाएर लिएर आउनुहोस्, के गर्नुपर्ने राज्यको तर्फबाट हामी कारवाही गर्छौँ भन्ने त्यस्तो कुराहरू चाहिँ धेरै सुन्यौँ। जस वैदेशिक रोजगार विभागबाट चाहिँ त्यति सहयोग चाहिँ पाइएन। उहाँहरूले चाहिँ त्यही हो, पक्राउ पुर्जी जारी गरिदिने, त्यसपछि सक्यो, उहाँको कामै त्यति हो जस्तो फिल भयो म्याम हामीलाई चाहिँ। पक्राउ पुर्जी जारी भएको पनि म्याम मेरो त धेरै नै भयो, लगभग हामीले असोज ताका हो के अरे पाएको, तर पनि केही त्यस्तो अझैसम्म कुनै कन्क्लुजनै आएको छैन भन्नाले रिजल्टै पाइएको छैन। उहाँहरू सम्पर्कमा नआउने होइन, सम्पर्कमा अब म्याडम चाहिँ महालक्ष्मी म्याम चाहिँ आउनुहुन्न, बिन्ता म्याम चाहिँ आउनुहुन्छ, तर वाट्सएपमा चाहिँ यसो बेला बखत चाहिँ मेसेज चाहिँ गर्नुहुन्छ। जस्तो हामीले धेरै नै दुखेसो पुग्दाखेरि उहाँले बल्ल मेसेज हेरेर अनि एक दुई लाइन जस रिप्लाई चाहिँ गर्नुहुन्छ, तर पैसा दिने कुरो चाहिँ गर्नुहुन्न। त्यही हो, पैसा माग्दाखेरि 4-5 महिना लाग्छ, वर्ष दिन लाग्छ, अब मेरो पनि काम हुँदैछ दिन्छु भन्ने त्यही मात्र छ म्याम। वर्ष दिन भइसक्यो अझैसम्म एक सुको दिनुभएको छैन। चेक दिनुभएको छ, अब त्यो चेकमा पैसै छैन म्याम, 20 लाखको चेक दिनुभएको छ, बाउन्समा हालेको छु म्याम। अब त्यही हो म्याम, अब सक्दो अब राज्यले चाहिँ हामीलाई, हामी जस्तो पीडितलाई भनौँ न, स्पेसली वैदेशिकमा गर्नेहरूलाई चाहिँ यसो राज्यले पनि हेरिदिएपछि अलि सहयोग हुने थियो। एकदम फ्रेङ्कली भन्नुपर्दा राज्यले नीति नियमहरू बनाएको छ, तर त्यो इम्प्लिमेन्ट चाहिँ भएको छैन। त्यो एउटा कागजी कारवाही मात्र हुन्छ, तर इम्प्लिमेन्टेसन चाहिँ भएको छैन। मलाई चाहिँ त्यही फिल भइरहेछ म्याम।
त्यसले गर्दा चाहिँ अपराधीहरू
किनभने त्यसले गर्दाखेरि त यो अपराधी यो जति पनि छ अपराधिक कार्य यसरी नै बढ्दै जान्छ, यो अझै बढी हुन्छ जबसम्म स्ट्रिक्ट रुल्स, स्ट्रिक्ट कानुन अनि उहाँहरूलाई दण्ड गरिँदैन होइन, पनिसमेन्ट एकदम हुन्छ नि एउटा एक्जाम्पल सेट गर्नु पर्यो कि यस्तो गर्दाखेरि चाहिँ पनिसमेन्ट चाहिँ एकदमै डेन्जर हुन्छ, डेडली हुन्छ। त्यो गर्दाखेरि हामी उहाँहरूलाई चाहिँ एउटा प्रोत्साहन नमिलोस् कि उहाँहरूलाई चाहिँ एकदमै त्यो सोच्दा नै उहाँलाई चाहिँ रिजल्ट पहिल्यै अगाडि आओस् कि यो गर्नु चाहिँ हुँदैन भनेर। तर राज्यले नै कस्तो लाग्छ नि, राज्यले नै उहाँहरूलाई प्रोत्साहन गरिरहनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ। अब हाम्रो ग्रुपमा मैले चिनेको पर्सनली चाहिँ लगभग लगभग 10-12 जना छन्। अब त्यही चिनेको थ्रु नै अब पछि भेटघाट गर्दा गर्दा पुरानो ग्रुप हेर्दाखेरि 20-25 जना छन्। अब सबैसँग पर्सनली सम्पर्कमा चाहिँ छैनन्, एक दुईजनासँग चाहिँ कुराकानी चाहिँ भइरहेको छ। पाएकै छैन म्याम। अब पुरानो ग्रुपले अलिअलि चाहिँ पाएको होला नि, तर हाम्रो ग्रुपले चाहिँ एक सुको चाहिँ पाएको छैन म्याम। मैले पनि पाएको छैन। मैले त म्याम सबै लोन थ्रु हो, अलिअलि मेरो पसल थियो, पसलको थ्रु पनि अलिअलि गरेँ। मेन भनेको त लोनै हो म्याम। अहिले हामीसँग कहाँ छ पैसै हुँदैन। अब पसल पनि राम्रोसँग चल्दैन थियो, त्यही भएर अब यसो विदेशतिर लागौँ। हजुर, गर्न चाहिँ हामीले त्यही सहकारीबाटै निकाल्यो म्याम। अब त्यही हो पसल, अब आफूसँग भएको साधन के बेच्न मिल्छ अब बेचेर जस अब लोन प्रक्रिया कसरी हुन्छ त्यो ज्ञान त्यतातिर लागिएको छ म्याम। अब जान त अब वकिल सरकोमा चाहिँ गएको थिएँ, अनि हाम्रो झलक प्रसाद शर्मा सरकोमा पनि हामी गएको होइन। उहाँ चाहिँ हाम्रो बिन्ता अथवा बिन्ता म्याम, महालक्ष्मी खरेल म्यामको उहाँहरूको चाहिँ पर्सनल नै लयर हुनुहुँदो रहेछ। उहाँसँग पनि धेरै नै भेटघाट भइसकेको थियो, उहाँसँग कुराकानी पनि भएको थियो। अनि उहाँले पनि सजेस्ट गर्नुभयो यसरी यसरी जाँदा बेस्ट हुन्छ, तपाईँलाई पनि राम्रो, मुद्दा मामिलामा नजाऊँ भन्ने कुरा चाहिँ सिकाइरहनुहुन्थ्यो। तैपनि हामी चाहिँ आफ्नो तरिकाले चाहिँ लाग्यो। उहाँसँग पनि बेला बखत भेटघाट भयो, तर रिजल्ट चाहिँ केही पनि आएको छैन म्याम। मैले चाहिँ के भन्न चाहन्छु भने अब म त ठगिएँ ठगिएँ होइन, अब फ्युचरमा अब आइन्दा अरू चाहिँ नठगियोस्, म जस्तो चाहिँ नहोस्, पीडित नहोस् होइन। अब धेरै नै दुःख हुन्छ, थाहा छ, हेर्नु पैसा हुँदैन, अब जो गरिन्छ ऋण गरिन्छ त्यसले कति पीडा दिन्छ थाहा छ, सबैको आफ्नो छ। त्यही भएर अब नेपालमा रोजगारी छैन। अब नेक्स्ट टाइम यस्तो नहोस् भने अब देखिरहनु भएको छ नेपालको राज्यले चाहिँ त्यति हेर्दैन, हेर्नु एउटा नीति नियम बनाइदिएछ सक्यो होइन सबैले। त्यही अब भगवान् भरोसे छन् सबै। त्यही भएर सकेसम्म सक्नुहुन्छ भने हाम्रो यो जतिजना ठगिनु भएको छ, म त ठगेँ होइन, म अरूलाई पनि नठगिनु भनेर यहीँबाट नि जस रिक्वेस्ट गर्न चाहन्छु, अपिल गर्न चाहन्छु होइन। अब तपाईँ पनि यही बेन्चमार्क एजुकेसन कन्सल्टेन्सीबाट ठगिनु भएको छ र हाम्रो महालक्ष्मी खरेल र बिनिता रिजाल म्याम उहाँले तपाईँहरूसँग पैसा उठाउनु भएको छ भने आउनुहोस्, तपाईँ पनि लाग्नुहोस्। यसरी नै त्यही म चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, उहाँहरूलाई चाहिँ सक्दो कानुनी कारबाही चाहिँ गर्नुपर्छ। म जानुपर्ने सबै निकायमा, नेपालमा भएको सबै निकायमा गएँ, तर कहीँबाट पनि त्यो सल्युसन मैले भेटिनँ, कहीँबाट पनि उत्तर पाएन। म पीडितको पीडित नै भएँ, कहीँबाट नपाएर म अन्तिममा हाम्रो मिडियामा चाहिँ आउनै पर्ने अवस्था आएर म मिडियामा आएर आज म बोल्दैछु। म जस्तै अरू पनि नठगिउन् होइन, कति पीडा हुन्छ थाहा छ, त्यही भएर पनि म आज यहाँ मिडिया मार्फत आएको होइन। चिन्नु मान्छे चिनेर मात्र काम गर्नु होला, नभए सकेसम्म यसरी चाहिँ नगर्नुहोस्। म चाहिँ एकदमै नमजाले ठगिएको छु, तपाईँहरू पनि नठगिउन्। विनिता म्याम जहाँ हुनुहुन्छ होइन, जो भ्युवर्सहरू जो साथीहरूले देख्नुहुन्छ प्लिज खबर गरिदिनु होला होइन। म त ठगेँ, अरू चाहिँ नठगिउन् उहाँबाट। प्लस उहाँको अब के भन्नु अर्को म्याडम पनि हुँदैछ, उहाँको नाम चाहिँ महालक्ष्मी खरेल, उहाँलाई पनि जसले जहाँ देखे पनि यसो खबर चाहिँ गरिदिनु होला है। अब फेरि आइन्दा अरू चाहिँ म जस्तो चाहिँ पीडित नहोस्, म जस्तो नठगिउन्। बिनिता म्यामको नाममा पक्राउ पुर्जी छ, सकेसम्म खबर गरिदिनु होला र यो मिडिया मार्फत सबैलाई सन्देश दिन चाहन्छु।
यसरी पीडा दिनेहरू तपाईकै वरपर पनि हुन सक्छन्, तपाईकै आफन्त पनि पीडित बन्न सक्छन्। राज्यका जिम्मेवार निकाय र प्रहरी प्रशासनले समेत उचित कारबाही नगरिदिँदा पीडकलाई हौसला थपिने र पीडितलाई अझै पीडित बन्ने अवस्था आइरहेको छ। एकजना व्यक्ति विरुद्ध 30वटा भन्दा बढी पक्राउ पुर्जी हुँदा पनि त्यस्ता व्यक्ति पक्राउ नपर्नु भने दुःखको कुरा हो। यी र यस्ता घटनाले सुशासनको नारा लगाउने सरकारलाई गिज्याइरहेको छ।